अनि आज हाम्रो जितपुर सिमरा वडा नम्बर 16मा हुन गइरहेको जयमङ्गलको वडा कार्यालय चाहिँ यहाँनिर निर्माण हुँदैछ। अनि हाम्रो त ब्याकग्राउन्डमा हाम्रो मित्रहरू अथवा साथीभाइहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। म त्यहाँको भिडियो तपाईँहरू माझमा राख्दछु, तपाईँहरूले साथ अनि सपोर्ट गर्नुहुने चाहिँ आशा राखेको छु है। यो भिडियो मार्फतद्वारा चाहिँ हाम्रो जयमङ्गललाई चाहिँ धेरै फैलाउनुपर्छ, त्यस कारणले भिडियोहरू तपाईँले पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी टाङ्गिया बस्ती वडा नम्बर 16मा छ, जितपुर सिमरामा। अनि हाम्रो चाहिँ यहाँ भर्खर उद्घाटन हुँदैछ वडा कार्यालय। तपाईँले पनि म हेर्न सक्नुहुनेछ, म राख्नेछु यहाँको दृश्यहरू तपाईँको माझमा। हाम्रो चाहिँ हामी बेरा लाउने कार्यक्रम हुँदैछ वडा कार्यालयमा। अनि यो चाहिँ मित्रहरू आउनुभएको छ। जय मङ्गल छ सम्पूर्णमा। अनि हामी चाहिँ आज वडा नम्बर 16बाट चाहिँ हामी यहाँनिर हाम्रो वडाको विषयमा हाम्रो सरले केही कुराहरू राखिदिनु हुनेछ यस माझमा भन्दै समय तपाईँलाई दिनेछु। हजुर, जय मङ्गल।
जय मङ्गल। अनि हाम्रो यहाँ त अब जितपुर सिमरा, बारा जिल्लाको जितपुर सिमरा वार्ड नम्बर 16 को वडा कार्यालय हाम्रो टाँगे बस्ती स्थित हाम्रो सलेस तामाङको घरमा हामीले यसरी वडा कार्यालय स्थापना गर्दैछौँ। त्यसैको लागि हामीले यो घर मर्मत सम्भार भइरहेको छ, साथीहरू तीव्र तरिकाले खटिरहेको छ। अब हामीले केही समयमा यही वडा कार्यालयलाई उद्घाटन गर्ने जुन एउटा निर्णय गरेको छ, यो सबै तयारी भइसकेपछि हामीले यो वडा कार्यालयलाई सर्लक्क अलिकति झल्काएर उद्घाटन गर्ने हाम्रो योजना छ। यो वर्षौँदेखि जुन एउटा उत्पीडनमा परेका जुन हामी मङ्गोल मूलवासीहरूले जुन एउटा सोचेको र चाहेको जस्तो नभएकोले अब हिजोको दिनमा चाहिँ हामीले यो एउटा टुरो जस्तो भएर बसिरहेको थियो। आज चाहिँ हाम्रो सम्पूर्ण टिम एकदम मजबुत भएर अगाडि बढिरहेको छ। त्यसैले हामीले यो वडा कार्यालय 16को जुन एउटा टाँगे बस्तीमै, जितपुर सिमराको 16को टाँगे बस्तीमै राख्ने एउटा निर्णय गरेकोले सम्पूर्ण साथीहरूको सरसल्लाह अनुसार निर्णय गरिएको छ। त्यसैले हामीले यो वडा चाहिँ एउटा मङ्गोलकै एकदम राम्रो बस्ती भएकोले यही ठाउँमै रोजेको छ। जय मङ्गोल।
जय मङ्गल। धन्यवाद छ हजुरलाई थोडा हाम्रो माझमा केही शब्दहरू राखिदिनु भएकोमा भन्दै हामी फेरि अब छुट्नेछौँ। फेरि हामी यसको केही दृश्यहरू तपाईँको माझमा फेरि राख्नेछौँ। अहिले हामी यहीँ बिदा माग्छौँ। हस्त जय मङ्गल।
जय मङ्गल।